नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी ज्योमेट्री युनिटबाट चाहिँ सिमिलर ट्रायंगल्सको बारेमा हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी ज्योमेट्रीबाट ट्रायंगल्सको पार्ट भनौँ न, एउटा सिमिलर ट्रायंगल भन्ने हेर्न गइरहेछौँ। अब सिमिलर ट्रायंगल भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि, अब जस्तै पहिला सुरु सिमिलरको कुरा गरौँ है त। सिमिलर ज्योमेट्रिकल फिगर भनेको चाहिँ तपाईँको साइज चाहिँ डिफ्रेन्ट हुने है। यहाँ मैले लेखेँ तपाईँको साइज चाहिँ डिफ्रेन्ट हुन्छ यसमा हैन, साइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट है त, भनेको डिफ्रेन्ट डिफ्रेन्ट मेजरमेन्टको हुनु पर्यो, अनि तर सेप चाहिँ सेम हुने है, सेप चाहिँ सेम हुने, सेप are same है। साइज चाहिँ डिफ्रेन्ट हुनु पर्यो अनि सेप चाहिँ सेम हुनु पर्यो। जस्तै सिमिलर ट्रायंगलको कुरा गर्दाखेरि यो दुईटा फिगरमा हेर्नु त, यो ट्रायंगल चाहिँ तपाईँको दुइटैको सेप चाहिँ तपाईँको ट्रायंगल नै हो, तर यो दुइटाको मेजरमेन्टहरू चाहिँ फरक फरक छ है, यो साइड्सको मेजरमेन्टहरू चाहिँ फरक फरक छ है त। भन्नुको मिनिङ चाहिँ साइज are different है। अब सिमिलर ट्रायंगल्सलाई हामीले कसरी यहाँ देखाउन सक्छौँ भन्दाखेरि, अब एउटा भनेको हामीले त्यसको करेस्पोन्डिङ एङ्गलहरूलाई इक्वल देखाएर पनि सिमिलर देखाउन सक्छौँ। जस्तै यो केसमा हेर्दाखेरि यो ट्रायंगल एबिसी र ट्रायंगल पिक्युआरमा तपाईँको करेस्पोन्डिङ एङ्गल भनेको एउटा एङ्गल ए छ, जसलाई हामीले एङ्गल बिएसी पनि भन्न सक्छौँ। सो त्यस्तै गरेर हाम्रो यो एङ्गल एसँग करेस्पोन्डिङ भएको एङ्गल भनेको एङ्गल पी छ, जसलाई हामीले क्युपिआर पनि भन्न सक्छौँ। र त्यस्तै गरेर यो एङ्गल बीसँग तपाईँको करेस्पोन्डिङ भएको एङ्गल भनेको एङ्गल क्यू छ। अनि अब यो कुनै पनि दुईवटा ट्रायङ्गलको दुईवटा एङ्गल इक्वल हुन बित्तिकै थर्ड एङ्गल चाहिँ अभियसली इक्वल हुन्छ है। भन्नुको मिनिङ यो एङ्गल र तपाईँको यो एङ्गल चाहिँ अभियसली इक्वल हुन्छ। अब यसलाई चाहिँ मैले लेखिरहिनँ यहाँ होइन, यहाँ तल चाहिँ मैले लेखेको छु, यसको लागि रिजन चाहिँ मैले बनाइरहिनँ, त्यो रिजन तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अब यहाँबाट हामीले यसलाई के भनेर बुझ्न सक्छौँ भन्दाखेरि यो भनेको चाहिँ तपाईँको करेस्पोन्डिङ एङ्गल्सहरू भयो है त, यसको रेस्पेक्टिभ करेस्पोन्डिङ एङ्गल्स है। फेरि यहाँ करेस्पोन्डिङ एङ्गल भनेर त्यही दुईवटा लाइन प्यारलल भएर त्यो एफ सेपमा बन्ने एङ्गल भनेर चाहिँ यसलाई नबुझौँ त्यसरी है। यो चाहिँ ट्रायङ्गलको सिमिलर ट्रायङ्गलको केसमा चाहिँ करेस्पोन्डिङ एङ्गल्स भनेर बुझ्छौँ अहिले हामीले है। ओके, अब यहाँ मैले एउटा नोट लेख्दैछु। Okay, when all angles of one triangle, कुनै पनि एउटा ट्रायङ्गलको सबै एङ्गलहरू चाहिँ अर्को ट्रायङ्गलको रेस्पेक्टिभ एङ्गल्सहरूसँग चाहिँ होइन, करेस्पोन्डिङ एङ्गल भनौँ न, रेस्पेक्टिभ करेस्पोन्डिङ एङ्गलहरूसँग चाहिँ इक्वल हुन्छ भने त्यतिखेर यो दुईवटा ट्रायङ्गललाई हामी सिमिलर ट्रायङ्गल भनेर भन्न सक्छौँ है। अब यो सिम्बल चाहिँ हामीले प्रयोग गर्छौँ सिमिलर ट्रायङ्गलको लागि है त। फेरि यसलाई यहाँ इक्वल्स टु दियो भने यो चाहिँ कङ्ग्रुएन्टतिर जान्छ, यसलाई इक्वल्स टु चाहिँ नदिउँ है। ओके, यो केसमा चाहिँ तपाईँको triangle ABC is similar to triangle PQR है त। Triangle ABC is similar to triangle PQR है यो केसमा चाहिँ। त्यस्तै गरेर अब एङ्गल मात्र इक्वल भएर चाहिँ तपाईँको ट्रायङ्गल सिमिलर हुने हो कि, अब यहाँ मैले अर्को एउटा एक्जाम्पल दिएको छु, भनेको मतलब अर्को एउटा रिजन्स मैले यहाँ प्रोभाइड गरेको छु। अब एङ्गल मात्र नभएर तपाईँको चाहिँ करेस्पोन्डिङ साइड्सहरू प्रपोर्सनमा भयो भने होइन, जब हामीले त्यो दुईवटा कुनै पनि दुईवटा ट्रायङ्गलको अथवा जुनसुकै ट्रायङ्गल भनौँ न, तपाईँको सेप चाहिँ सेम हुने, साइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट है। अब जस्तै साइज डिफ्रेन्ट भन्नुको मिनिङ चाहिँ यो सबै तपाईँको सेप चाहिँ ट्रायङ्गल नै भयो, तर यसको साइजहरू हेर्नु त यो साइड्सहरूको साइजहरू हेर्नु त डिफ्रेन्ट डिफ्रेन्ट छ नि हो। यस्तो यो करेस्पोन्डिङ साइड्सहरूको तपाईँको मेजरमेन्ट हामीले लिँदाखेरि चाहिँ मेजरमेन्टको रेसियोज भनौँ न होइन, यो करेस्पोन्डिङ साइड्सहरूको चाहिँ रेसियो लिँदाखेरि यदि त्यो रेसियोजहरू चाहिँ सबै इक्वल भयो भने त्यतिखेर पनि हामीले यो दुईवटा ट्रायङ्गललाई चाहिँ सिमिलर ट्रायङ्गल भनेर भन्न सक्छौँ है त। अब करेस्पोन्डिङ साइड्स चाहिँ कसरी डिटरमाइन गर्ने भन्दाखेरि हामीले यो एङ्गलहरू कुन चाहिँ कुन चाहिँ एङ्गल इक्वल छ त्योसँग बनेको साइड्सहरू हेर्छौँ है त। जस्तै यो एङ्गल पिक्युआरसँग तपाईँको angle P prime Q prime R prime equal छ भनेपछि यो एङ्गल, अनि त्यस्तै गरेर तपाईँको क्युपिआर एङ्गल पीसँग एङ्गल पी प्राइम इक्वल छ। अब यो दुईवटा इक्वल एङ्गलले बनाएको साइड्स भनेको एउटा तपाईँको यो छ, यो एउटा साइड छ, अनि यो दुईवटा इक्वल एङ्गलले बनाएको तपाईँको साइड्स भनेको एउटा यो छ भनेपछि तपाईँको पिक्यू र पी प्राइम क्यू प्राइम चाहिँ करेस्पोन्डिङ साइड्स भयो है त। त्यस्तै गरेर हामीले अब यो एङ्गल र यो एङ्गल त अभियसली इक्वल हुन्छ भनेर मैले भनेको थिएँ। कुनै पनि दुईवटा ट्रायङ्गलको दुईवटा एङ्गल इक्वल हुनु बित्तिकै थर्ड एङ्गल चाहिँ अभियसली इक्वल हुन्छ। अब भन्नुको मिनिङ चाहिँ तपाईँको अब यसमा पिआर र पी प्राइम क्यू सरी पिआर र पी प्राइम are prime चाहिँ तपाईँको के भयो त यहाँ करेस्पोन्डिङ साइड्सहरू भयो है त। सिमिलरली हामीले चाहिँ क्युआर र क्यू प्राइम are प्राइमलाई पनि हामीले के भन्न सक्छौँ त यहाँ करेस्पोन्डिङ साइड्स भनेर भन्न सक्छौँ है यो केसमा चाहिँ। अब कुनै पनि दुईवटा ट्रायङ्गलको चाहिँ तपाईँको करेस्पोन्डिङ साइड्सहरू चाहिँ प्रपोर्सनमा छ भने भन्नुको मिनिङ चाहिँ त्यो करेस्पोन्डिङ साइड्सहरूको रेसियो लिएर तपाईँले त्यो रेसियोहरूलाई इक्वल देखाउन सक्नुभयो भने त्यो केसमा पनि तपाईँको दुईवटा ट्रायङ्गल के हुन्छ त सरी सिमिलर हुन्छ है त। अब भनेपछि यो केसमा पनि तपाईँको यो ट्रायङ्गलहरू के भयो त? सिमिलर भयो है। ट्रायङ्गल PQR र triangle P prime Q prime R prime चाहिँ यहाँ के भयो त? सिमिलर भयो है त। हामीले यसलाई सिमिलर ट्रायङ्गल भनेर भन्छौँ। अब यहाँ हेरौँ है त, मैले के वर्कआउट इक्जाम्पल्सहरू गरिदिएको छु। जस्तै फर इक्जाम्पल यो दुईवटा ट्रायङ्गल चाहिँ तपाईँको सिमिलर छ। अब यसमा करेस्पोन्डिङ एङ्गलहरू भनेको तपाईँको एउटा यो एङ्गल भयो होइन, अनि एउटा यो एङ्गल भयो है। अनि त्यस्तै गरेर एउटा यो डबल लाइनले बनाएको एङ्गल, अनि यसमा चाहिँ डबल आर्क लाइन नभनौँ आर्कले बनाएको एङ्गल, अनि यसमा पनि डबल आर्कले बनाएको यो एङ्गलहरू चाहिँ इक्वल छन् भनेपछि त्यो चाहिँ करेस्पोन्डिङ एङ्गल भयो। अब यो दुईवटा ट्रायङ्गल चाहिँ तपाईँको सिमिलर छ भनेपछि यसको करेस्पोन्डिङ साइड्सहरू के के भयो त? तपाईँको यो ट्रायङ्गल स्मल ट्रायङ्गल एबिसीको साइडसँग एबीसँग करेस्पोन्डिङ हुने साइड्स भनेको तपाईँको PQ भयो है, PQ भयो, त्यसको रेसियो लिएँ मैले। त्यस्तै गरेर साइड एसीसँग तपाईँको करेस्पोन्डिङ हुने साइड भनेको PR छ, त्यसको रेसियो लिएँ मैले। अनि त्यस्तै गरेर तपाईँको साइड बीसीसँग करेस्पोन्डिङ हुने साइड्स भनेको तपाईँको QR छ अथवा RQ छ है, त्यसको चाहिँ मैले रेसियो लिएँ। अब यो सिमिलर ट्रायङ्गल हो भने त तपाईँको यो करेस्पोन्डिङ साइड्सहरू त प्रपोर्सनमा हुन्छ फ्रम this property हो। अब यसैमा मैले यसको भ्यालुहरू सब्सटिट्युट गरेँ र अब taking the first and last ratio, यो फर्स्ट र लास्ट रेसियो लिँदाखेरि एक्सको भ्यालु आउँछ। यसलाई इक्वेट गर्दाखेरि तपाईँले होइन सिम्प्लिफाई गरेर इक्वेट गर्नुभयो भने एक्सको भ्यालु आयो। त्यस्तै गरेर सेकेन्ड र थर्ड रेसियो लिँदाखेरि यहाँ वाइको भ्यालु आउँछ है त। यसरी नै हामीले एक्स र वाइको भ्यालु चाहिँ फाइन्ड गर्न सक्छौँ है। अब अर्को एउटा यहाँ एक्जाम्पल हेरौँ। अब जस्तै यहाँ चाहिँ इन the adjoining figure PQ measurement 4 cm दिएको छ, QS measurement तपाईँको 8 cm दिएको छ र PS measurement 10 cm दिएको छ and angle QPR equals to angle PSQ अथवा QSP जे भन्दा पनि भयो होइन। यो एङ्गल र तपाईँको यो एङ्गल चाहिँ इक्वल दिएको छ। अब यहाँ हामीले के प्रुभ गर्नु पऱ्यो त? वानमा चाहिँ यो ट्रायङ्गल PQR र SQP चाहिँ सिमिलर भनेर प्रुभ गर्नु पऱ्यो, अथवा SQP अथवा PQS जे भन्दा पनि भयो है। अनि त्यस्तै गरेर हामीले यो QRको यतिको चाहिँ मेजरमेन्ट फाइन्ड गर्नु पऱ्यो यहाँ है त। यतिको मेजरमेन्ट कति हुन्छ त्यो फाइन्ड गर्नु पऱ्यो हामीले है। So we have to find the measurement of this part है त। यो QRको मेजरमेन्ट हामीले फाइन्ड गर्नु पऱ्यो यहाँ है त, भनौँ न यसको मेजरमेन्ट। ओके, अब यहाँ गिभनमा मैले त्यही क्वेसन्सकै पार्टहरू लेखेको छु। Angle QPR equals to angle PSQ जुन हाम्रो गिभनमै दिएको छ। त्यस्तै गरेर PQ equals to 4 cm, QS equals to 8 cm and PS equals to 10 cm है। अनि अब हामीले यहाँ ट्रायङ्गल PQR र ट्रायङ्गल SQPलाई प्रुभ गर्न सरी सिमिलर भनेर प्रुभ गर्न गइरहेछौँ। अब त्यो प्रुभ गर्नुको लागि चाहिँ हामीले यहाँ एङ्गल एङ्गल फ्याक्ट लिन्छौँ है त। अब यहाँ हेर्नु त, ट्रायङ्गल PQR र तपाईँको SQPमा यो QPR र एङ्गल QPR र एङ्गल PSQ त इक्वल दिएको छ, त्यो त हाम्रो गिभनमै दिएको छ। अब सिमिलरली एङ्गल PQR र PQS equal हुन्छ, त्यो चाहिँ किन भन्दाखेरि common angles to both the triangles है। अब भनेपछि कुनै पनि दुईवटा ट्रायङ्गलको दुईवटा एङ्गल इक्वल छ भने थर्ड एङ्गल अभियसली इक्वल हुन्छ, त्यसलाई हामीले देखाइरहनु पर्दैन है। त्यो चाहिँ तपाईँले नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन, किनकि हाम्रो अटोमेटिकली त्यो दुईवटा एङ्गलहरू चाहिँ इक्वल हुन्छन् है। अब त्यो हो भने तपाईँको ट्रायङ्गल PQR र SQP चाहिँ के भयो त? सिमिलर भयो। हाम्रो अगाडिको पार्टमा हामीले के गरेको थियौँ भन्दाखेरि कुनै पनि दुईवटा ट्रायङ्गलका चाहिँ होइन करेस्पोन्डिङ एङ्गलहरू इक्वल छन् भने त्यो ट्रायङ्गल चाहिँ सिमिलर हुन्छ भनेर हामीले गरेको थियौँ है। हो, भनेपछि यो सिमिलर भयो। अब सिमिलर हुन बित्तिकै यसको प्रपर्टी हामीले यहाँ लगाउन पाउँछौँ है त। प्रपर्टी भनेको के हो त? Corresponding sides are proportion. अब करेस्पोन्डिङ साइड्स मैले यहाँ QR by PQ लिएको छु, PQ by QS लिएको छु अकर्डिङ टु the figure है। अनि यहाँ QR value चाहिँ हामीले यो PQ value 4 cm, PQ value चाहिँ यहाँ 4 cm छ। अब यसमा चाहिँ तपाईँको PQ PQ दुइटा आएको छ, किनकि यो PQ भनेको चाहिँ दुइटैको कमन साइड्स हुन्छ है त। त्यो अगाडिको फिगरमा यहाँ हेरौँ, यसमा चाहिँ यो जुन PQ छ नि, यो PQ चाहिँ तपाईँको ट्रायङ्गल PQR पनि साइड भयो, त्यस्तै गरेर ट्रायङ्गल PQS पनि साइड भयो है त। यो चाहिँ दुइटाको कमन साइड भयो है, कमन साइड जस्तो भनौँ न, PQ is a common side. यहाँ तपाईँको PQ चाहिँ के भयो त? दुइटैको कमन साइड्सहरू भयो है त। यो एङ्गल Q चाहिँ कमन एङ्गल भने जस्तै PQ चाहिँ यहाँ के भयो त? कमन साइड्स भयो क्या दुइटै ट्रायङ्गलको है। त्यही भएर हामीले यसलाई करेस्पोन्डिङ साइड्स लिँदाखेरि पनि यो PQ PQ लिन पाइयो है त यसमा। ओके, भनेपछि हाम्रो QRको मेजरमेन्ट चाहिँ 2 cm आयो है त। अब हामीले चाहिँ यसलाई त्यही सिमिलर ट्रायङ्गलको प्रपर्टी लगाएर गऱ्यौँ। अब यहाँ तपाईँहरूलाई मैले के एउटा एक्सर्साइज दिएको छु, यो एक्सर्साइज चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। अब यसमा चाहिँ in the given figure angle ABC equals to 90 degree है, यो एङ्गल ABC measurement 90 degree दिएको छ। त्यस्तै गरेर BD perpendicular to AC छ, BD चाहिँ तपाईँको एसीसँग पर्पेन्डिकुलर छ। अनि if AB equals to 5.7 cm र BD equals to 3.8 cm and CD equals to 5.4 cm होइन, 5.4 cm छ भने तपाईँले यो दुइटा ट्रायङ्गल, यो ट्रायङ्गल तपाईँले ABC, triangle ABC र BCD चाहिँ सिमिलर भनेर प्रुभ गर्नु पऱ्यो। त्यस्तै गरेर BC measurement find गर्नु पऱ्यो है त।
यसको मेजरमेन्ट चाहिँ तपाईँले फाइन्ड गर्नु पर्यो कति छ भनेर। पहिला सुरु सिमिलर भनेर प्रुभ गर्नुहोस् है, त्यसपछि हामी त्यसको प्रपर्टी लगाएर प्रुभ गर्न सक्छौँ। त्यसको प्रपर्टीले के भन्छ त, corresponding sides are in proportion भनेर है त। हो, त्यो प्रपर्टी लगाएर चाहिँ हामीले प्रुभ गर्न सक्छौँ है यसलाई चाहिँ। ल, यो चाहिँ तपाईँहरूले होमवर्क गर्नुहोस्। हस् त, तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। एज युजल हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ learning@deerwork.edu.np हो। अब अर्को कक्षामा चाहिँ हामी जोमेट्रीबाट प्यारालेलोग्रामको बारेमा पढ्नेछौँ। यसका केही थेरम्सहरूका प्रपर्टीहरू हामी त्यहाँ हेर्नेछौँ है, र त्यसको केही प्रब्लमहरू पनि हामी गर्नेछौँ। अब त्यतिन्जेलको लागि चाहिँ धन्यवाद है त।